फाइनली कोरियन भाषाको नयाँ परीक्षाको मिति पनि तोकिसकेको छ। तपाईहरुले आफ्नो एक्जाम डेट हेर्नुभयो कि भएन? कहिले पर्यो त हजुरहरूको एक्जाम? म्यानुफ्याक्चर एग्रिकल्चर तर्फको नो डाटा फाउन्ड भनेको छ। के अब कटलाइन 14 नै होला त? धेरै साथीहरूको अहिले चाहिँ हैन उत्सुकता रहेको छ। मेरो त आइडीमा त एक्जाम डेटै देखाएन, नो डाटा फाउन्ड भनिरहेको छ। यसबारे थप कुराहरू बुझाउँ। एचआरडी कोरियाले आज म्यानुफ्याक्चर तर्फको परीक्षा तालिका प्रकाशन गर्ने सेड्युल राखे तापनि यो आज प्रकाशित तालिकामा दैनिक परीक्षा सिफ्ट मध्ये पाँचौं सिफ्टको मात्र प्रकाशन भएको छ। दैनिक 5 सिफ्टमा हुने परीक्षाको पाँचौं सिफ्टको मात्र तालिका प्रकाशन भएकोले पहिलो, दोस्रो, तेस्रो र चौथो सिफ्टको तालिका पुनः अपडेट हुनेछ। अहिले चाहिँ हामीले चाहिँ हैन पाँचौं सिफ्टमा बाहेक नामावली वेबसाइटमा भेटिएको छैन। त्यसैले इपिएस शाखा गोर्खोद्वारा तालिका प्रकाशन नभएसम्म एचआरडी कोरियाको वेबसाइटबाट पूर्ण रूपमा आधारित नहुनु होला। यो वेबसाइटमा केही बेरमै फरक अपडेट भइरहेका हुन्छन्। तसर्थ इपिएस शाखा गोर्खुको सूचना पर्खिनु होला। बल्ल त एक्जाम डेटहरू हैन राम्रो तरिकाले देख्न थाहा पाउनुहुनेछ हैन। र ps.hrd कोरियाको वेबसाइटमा पुनः सबै तालिका देखाउन थालेको छ। The fourth requirement of the point system in Nepal म्यानुफ्याक्चरमा पहिलोदेखि चौथो सिफ्टसम्मको चाहिँ सिम्बल नम्बरहरू हान्यो भने हैन तपाईँको बल्ल देखिन्छ भने चाहिँ हैन the requirement of point system in Nepal manufacturing 2 मा चाहिँ पाँचौं सिफ्ट तालिका हेर्न सकिन्छ। त्यसैले तपाईहरुले यो fourth requirement of point system in Nepal म्यानुफ्याक्चरमा नि चेक गर्न सक्नुहुन्छ र fourth the requirement of point system in Nepal manufacturing 2 मा चाहिँ पाँचौं सिफ्टको तालिकाहरू चाहिँ तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुन्छ। त्यसैले हैन नो डाटा फाउन्ड भएको छ भने चाहिँ अहिले अपडेट आइसकेको छ र दुईटै एउटा फोर्थ लेखेको छ, एउटामा चाहिँ 2 लेखेको छ। दुईटामा गएर तपाईँहरूले आफ्नो एक्जाम डेटहरू अनि रिसिप्ट नम्बरमा चाहिँ आफ्नो त्यो प्रवेशपत्रको नम्बर हान्यो भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ है। त्यसैले पहिला अब नो डाटा फाउन्ड भनेको थियो भने चाहिँ अब फिक्स भइसकेको छ। अब चाहिँ मङ्सिरदेखि इपिएस टपिक कोरियन भाषाको परीक्षा सुरु हुँदैछ। त्यसैले तपाईँहरूले all the best of luck. तपाईँहरूले एक्जाम मिति हेर्नुभयो कि भएन? एक्जाम मिति कसरी हेर्ने भन्ने भिडियो चाहिँ मैले च्यानलमा ल्याइसकेको छु, त्यहाँ तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ the fourth requirement of point system in Nepal manufacturing गएर हेर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले म्यानुफ्याक्चरिङ 2 भएको the fourth requirement point system in Nepal manufacturing 2 मा गएर पनि हेर्न सक्नुहुन्छ। दुइटैबाट गएर चाहिँ तपाईँहरूले एक्जाम डेटहरू हेर्न सक्नुहुन्छ। होप तपाईँले यो भिडियो बुझ्नुभयो होला। हस् त, धन्यवाद। कामसामनिदा।